It was a very glamorous place for the people to work. मेरो पुरानो मेरो आफ्नो लाइफमा मैले देखेको थिएँ बबी शाहहरू जस्ता। यो ठाउँमा मैले मेरा मित्रहरू जसले काम गरेको थिएँ, म आज सम्झिन्छु अनुप शमशेर राणा, जो यसमा बोर्ड अफ डाइरेक्टर भयो, पछि म्यानेजिङ डाइरेक्टर भयो, तर भेस्टेड इन्ट्रेस्टको कारण त्यो बेला पनि सर्टेन प्रोक्युमेन्टहरूको भेस्टेड इन्ट्रेस्टको कारण उसले यहाँबाट छोडेर जानु पर्यो। भनेको यस्ता चिजहरू यो संस्थामा सधैँ भइरहेको देखिन्छ हेर्नुहोस्। र बोइङको खरिदको टाइमदेखि एयरबस वाइड बडीको खरिदको टाइमसम्म यहाँ जुन भ्रष्टाचार भयो, जुन अनियमितता भयो, त्यो धेरै कुराहरू छन्। यसमा म खालि मन्त्री नेपाल सरकारका काम गर्ने मान्छेहरूलाई मात्रै दोष दिन्न, त्यसमा कति पर्सेन्टेजसम्म यो नियोगका कर्मचारीहरूको पनि संलग्नता देखिन्छ। आज म के बताउन चाहन्छु भने, म सांसद भएपछि तपाईँहरूको एयरलाइन्समा खरिद भएको वाइड बडी र न्यारो बडी र चाइनिज एयरक्राफ्टहरूको के के गल्ती भयो भन्ने कुरा गर्दा मैले समितिमा बसेर स्टडी गरेर धेरै चिजहरू भेट्यौँ। तर कस्तो भने समयमा त्यो रिपोर्ट ल्याउनलाई पनि संसदको समितिमा पनि ढिलाइ गरिदियो। र अन्ततगत हामीले गरेको रिपोर्टबाट हामीले के भन्यौँ भने यहाँ भएका विकृतिहरूलाई सुधार कसरी गर्नु सक्छ भनेर एउटा आयोग गठन गर्नुहोस् र आयोग गठन गरिकन पुरा स्टडी गर्नुहोस् भनेर हामीले एउटा सुझाव पेस गरिदियौँ नेपाल सरकारलाई। त्यो सुझावको अन्तर्गत यहाँ एउटा आयोग गठन भयो। आयोग गठन गर्नुहुँदाखेरि अहिलेको एमडी साहब पनि सदस्य हुनुहुन्थ्यो, तपाईँहरूको पुरानो क्याप्टन सुधीर राई पनि हुनुहुन्थ्यो भनेदेखि पुरानो यहाँ एक्जिक्युटिभ चेयरम्यान भएको अहिले भर्खर यहाँ चेयरम्यान हुनुहुन्छ कि राजीनामा गर्नुभएको छ उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। र उहाँहरूले एउटा रिपोर्ट बनाउनु भएछ। त्यो रिपोर्ट बनाउँदाखेरि बेसिक गाइडलाइन यो सुदृढीकरण गर्न, यो संस्थालाई सुदृढीकरण गर्न, यहाँको कर्मचारीहरूको उज्जवलता गर्न, नोक्सानीबाट नाफा कसरी लिएर जाने भन्ने कुरा हामीले जुन गाइडलाइन बनाएको थियौँ त्यही गाइडलाइनका आधारमा केही बनेको रिपोर्टहरू मलाई लाग्यो। हेर्नुहोस्, यो तपाईँहरूको संस्थाको रिपोर्टमा। तर यही रिपोर्टमा मैले के भेटेँ भने एक्जिक्युटिभ चेयरम्यानको हायर गर्नु मिल्दैन, तर आफैले लेखेको आफैले बनाएको रिपोर्टमा एक्जिक्युटिभ चेयरम्यान बाहिरबाट हायर गर्नु मिल्दैन भनेर आफैले रिपोर्ट बनायो। त्यो रिपोर्टमा अध्यक्ष हुने मान्छे यही संस्थामा फेरि एक्जिक्युटिभ चेयरम्यान भएर आयो। नैतिकताको कुरा। यही रिपोर्टमा के लेख्यो, म्यानेजिङ डाइरेक्टर हुने मान्छे व्यक्ति सक्षम हुनुपर्छ, व्यवस्थापनमा ज्ञान भएको मान्छे हुनुपर्छ। व्यवस्थापनमा ज्ञान भनेको मतलब राम्रोसँग सङ्गठन चलाएको व्यक्ति हुनु पर्यो, या एयरलाइन्समा लामो समयसम्म काम गरेको व्यक्ति हुनु पर्यो। तर एउटा चार्टर एकाउन्टेन्टलाई ल्याएर चाहिँ यहाँको म्यानेजिङ डाइरेक्टर बनाउँछ। त्यसमा के देखियो भने आफैले बनाएको रिपोर्टमा यो उपज के हो भने लोकतन्त्रमा, व्यवस्थापनमा, प्रजातन्त्रमा बोल्ने एउटा, लेख्ने एउटा, गर्ने अर्को। यहाँ कति साथीहरू साम्यवादीमा आस्था राख्नेहरू पनि हुनुहोला, तर यो साम्यवादी कल्चरले गर्दा चाहिँ आफूले जोसुकै गरौँ आफ्नो मान्छेहरू लगेर राखौँ भनेर। अघि एक पूर्ववक्ता साथीले बताउनुभयो कि कर्मचारी घाटामा गयो भनेर, संस्था घाटामा गयो भनेर आफ्नो दाल भात खाने मुख जोडाउने कतिपय कर्मचारीहरूलाई निकालिदियो। हुन्छ, When the institution is making lot of losses, मान्छेहरू कटौती हुन्छ। तर एकातिर कर्मचारीहरू चाहिँ कटौती हुने, अर्को चिफ एक्जिक्युटिभको चाहिँ 70,000बाट कति 4 लाख कति तलब जाने, के यो न्यायोचित हो? के यो साम्यवादले मान्छ? के यो समाजवादले मान्छ? त्यहाँले हेर्नुहोस्, मेरो मुख्य भनाइ के भने बोल्ने एउटा गर्ने अर्को होइन, गर्ने एउटा बोल्ने एउटा होइन। किनभने मैले जब स्टडी गरेँ, त्यो स्टडी गर्दाखेरि कमसेकम प्रत्यक्ष रूपमा तपाईँहरू 1500देखि 1800 जना कर्मचारी यो संस्थामा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ होला। भनिसकेपछि इन्डाइरेक्टली ट्राभल एजेन्सीहरू, तपाईँहरूका जिएसएहरू, पिएसएहरू र परिवारहरूको गर्दा कमसेकम 10,000 व्यक्तिहरूको रोजीरोटीको कुराहरू छ, उनीहरूका भविष्यका कुराहरू छन्। त्यस कारणले गर्दा हामीले एउटा नयाँ तरिकाबाट यो संस्था चाहिँ चलाउनु पर्छ भनेर सुझाव दिएको थियौँ। त्यो डकुमेन्टै लुकाइदियो। हेर्नुहोस्, आजसम्म वाइड बडी, न्यारो बडी र तपाईँहरूलाई सुझाव दिएको डकुमेन्ट चाहिँ अझसम्म चाहिँ यहाँका कतिपय व्यक्तिहरूलाई थाहै छैन भन्यो, त्यो स्टडी गर्ने टिमलाई थाहा छैन भन्यो। किनभने हामीले रिपोर्ट पठाएको थियौँ, अहिले पनि वेबसाइटमा छ। यो कुनै हामी संसदीय समितिले बनाएका रिपोर्टहरू काहीँ लुक्दैन, एक चाहिँ पब्लिक डकुमेन्ट्सहरू हो। र उहाँहरूले बनाएको रिपोर्टमा मैले जब पढेँ, हेर्दाखेरि पुराना पुराना 62 साल 64 सालका शङ्कर शर्मादेखि लिएर कसले कसले बनाएका रिपोर्टहरूको कुराहरू मेन्सन गरेको छ, तर यो रिपोर्टको कुराहरू मेन्सन गरेको छैन। किनभने जब हामीले स्टडी गऱ्यौँ, वाइट बडी वाइट बडी वाइट बडीको कुरा गर्दा मैले जब हामीले स्टडी गर्दै जाँदा र हामीलाई यही संस्थाबाट पाएको डकुमेन्टहरू हेर्दा वाइटभन्दा बढीभन्दा बेसी न्यारो बडीमा करप्सन भएको देखाएको थियो। आज तपाईँहरू फाइनेन्स डिपार्टमेन्टका मान्छेहरू कति कतिजना यहाँ हुनुहुन्छ होला। प्राइस एस्केलेसन कसरी हुन्छ? मार्केट प्राइसलाई चाहिँ कन्ट्रोल गर्नको निम्ति मार्केट प्राइस अनुसार हुँदाखेरि प्राइस नेगोसिएसन हुन्छ कि हुँदैन? 5 वर्षपछि जुन एयरक्राफ्ट खरिद गर्नको निम्ति लाग्यो, नयाँ टेन्डर नगरी, नयाँ प्राइस नेगोसिएसन नगरी पुरानै प्राइसलाई चाहिँ प्राइस एस्केलेसन गरेर लिएर गयो। अनि यो गलत काम थियो। हामीले भने यो गलत काम हो, होइन, ठुलो हङ्गामा भयो, मेरो रिपोर्टै लुकाइदियो। किनभनेदेखि त्यस बखतको चेयरम्यान पनि यो पछि आउनुभएको चेयरम्यान यही व्यक्ति हुनुहुन्थ्यो। हामीले भन्दा होइन यो प्रतिरोध गर्नु खोज्यो काङ्ग्रेसहरूले, होइन यो दिब्यमणि कुन बोइङ एजेन्ट हो कि भनेर भन्यो, के के भन्यो भन्यो। अन्ततगतो सत्यलाई कसैले लुकाउनु सकेन। फ्रान्स सरकारले नेपालमा न्यारो बडी बन्दाखेरि करप्सन भएको छ भनेर 4 लाख युरो आफ्नो देशमा के अरे पेनाल्टी तिर्यो, तर यहाँ कुनै स्टडी भएन। अब वाइट बडीको कुराको गर्दाखेरि धेरै लामो कुरा म गर्न चाहन्न। म एउटा चिज के भन्न चाहन्छु भनेदेखि वाइट बडी खरिद गर्दाखेरि किन जर्मन कम्पनी, किन आइरिस कम्पनी, किन ब्रिटिस कम्पनी, किन अमेरिकन कम्पनीको कुराहरू हो, यो तपाईँहरू सबलाई थाहा हुनुपर्छ। यो नयाँ प्लेन पाइपलाइनको प्लेन भए पनि यो पुरानो मोडलको प्लेन थियो र यो दुईटा बनिसकेपछि लास्टमा यो दुईटा बनिसकेपछि अर्को यो मोडलको प्लेनहरू बन्यो। So the price would have gone down, should have gone down. Portuguese airlines यो नलिएको एयरक्राफ्टहरू थियो। त्यसपछि स्पेसिफिकेसन अनुसार एग्रिमेन्ट भएको स्पेसिफिकेसन अनुसारभन्दा लोवर टनेज ल्याउने क्यालकुलेसनको थियो। कुनै पनि यहाँ टेक्निकल इभ्यालुएसन कमिटीमा हुनुहुन्थ्यो, अहिले जसो पनि देखिन्छ। भन्यो, भाषण गर्यो, मेरो प्लेन सिधा यहाँबाट सिडनी उठ्छ, त्यो टनेज क्यापेसिटी कहाँबाट उठ्छ होइन? त्यस कारणले त्यसमा देखिएको हामीले करप्सनका कुराहरू पनि राख्यौँ। चाइनिज एयरक्राफ्ट एउटा गिफ्ट आयो, गिफ्ट लिँदाखेरि पनि घरमा थन्काउनुको निम्ति त होइन नि। मैले आज बहिनीहरूलाई एउटा पर्फ्युम दिएँ भनेदेखि ओहो मान्यज्यूले दिएको भनेर राख्नुहुन्न नि, त्यो त प्रयोग गर्नुहुन्छ नि।
भनिसकेपछि एयरक्राफ्ट जुन ल्यायो गिफ्ट भनेर चाइनाबाट अथवा खरिद गरेर के ल्यायो, चलाउनु सक्ने व्यवस्थापन गर्न सक्ने भयो कि भएन? आज हामी यङ जेनेरेसनका मान्छेहरू चाहिँ बाबुआमाले हामीलाई बिहा गर भनेर प्रेसर गर्छ, चाहे बौला चाहे के बौला होस् चाहे बेहुली होस्। आज हामी के भन्छौँ, जबसम्म म खुट्टामा उभिनु सक्दिनँ बुवामा मलाई जबरजस्ती नगरिदिनुहोस् न हो। भनिसकेपछि जबसम्म हामीले त्यो म्यानेजमेन्ट गर्नु सक्दैन थियो, त्यो टेक्निकल काम गर्नु सक्दैन थियो, तबसम्म त्यो एयरक्राफ्टहरू किन ल्यायो? मैले हेरेँ राख्दा राख्दै जति पनि एयरक्राफ्टहरू अपरेसनमा थियो त्यस बखत सबै लसै लसमा थियो। त्यो एउटा ग्राउन्ड ह्यान्डलिङले सबलाई पालेर बसेको थियो, किनभने ग्राउन्ड ह्यान्डलिङ मोनोपोली थियो। कुनै संस्थाको एउटा चिज मोनोपोली भएको।